नमस्ते सबैजनालाई अनि मलाई हेरिरहनु भएको सम्पूर्ण सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आज फेरि एउटा भिडियोको साथमा चाहिँ आइसके। आजको भिडियोमा चाहिँ म देखाइरहेको छु यो एकदमै सुन्दर ह्याङ्गिङ प्लान्ट। यो चाहिँ अब सकुलेन्ट प्लान्टहरूको भेराइटीमा आउँछ। हेर्दामा अति नै सुन्दर अनि यो चाहिँ लामो लामो भएर जब झुल्न थाल्छ ह्याङ्गिङ पटमा चाहिँ एकदमै सुन्दर देखिने प्लान्ट हो। अनि तपाईहरूले यसलाई बरन्दामा पनि तपाईले लट्काउनुहोस्, काहीँ पनि ह्याङ्गिङ पटमा लाउनुहोस्, अति नै सुन्दर देखिन्छ। साथै अब यो अप्रिल महिनामा त यसमा एकदमै सुन्दर यसरी मेरोमा चाहिँ पिङ्क कलरको फुल आएको छ भने यसको कलर कलरको आउँछ, यस्तो फुल पनि आउँछ। यसरी यो अप्रिल महिनामा चाहिँ यसले फुल खिल्ने सिजन हो अनि यति बेला चाहिँ यस्तो फुल यसमा आउँछ। अनि अलग अलग प्लान्टमा अलग अलग कलर पनि आउन सक्छ। मेरो चाहिँ पिङ्क आएको छ। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ जुन हाँगा छ त्यसमा चाहिँ यो जुन पत्ताहरू हुन्छ यो चाहिँ एकदमै कमजोर हुन्छ। त्यो भएर चाहिँ यताउता गर्दा चाहिँ यसको पत्ताहरू चाहिँ एकदमै छिटो झर्छ। त्यो भएर चाहिँ यसरी ज्यादा ठुलो भएपछि चाहिँ हामीहरूले यताउता सार्दाखेरि चाहिँ एकदमै ध्यानपूर्वक सार्नुपर्छ। त्यसो भयो भने चाहिँ हामीले यसको जुन पत्ताहरूलाई बचाउन सक्छौँ। अनि लापरवाही पाराले यताउता सार्यो भने चाहिँ यसको जुन यो पत्ताहरू छ यो पत्ताहरूले नै यो सुन्दर देखेको अनि यो झर्दा एकदम नराम्रो देखिन्छ। त्यही भएर यताउता गर्दा चाहिँ हामीहरूले ध्यानपूर्वकै हेर्नु, ध्यानपूर्वकै अब सार्नु चाहिँ पर्छ। अनि यो हामीहरूले यसलाई चाहिँ यसको जुन हाँगा भच्याएर लाउँदाखेरि पनि एकदमै छिटो सर्छ। अब यो चाहिँ हामीहरूले एकदमै ज्यादा घाममा पनि राख्नु भएन। अब सकुलेन्ट टाइपको प्लान्टमा त अब यस्तो जुन पत्ताहरू हुन्छ त्यसमा एउटा सानो सानो यो भित्र चाहिँ अब एउटा जेली जेली टाइपको हुन्छ। ज्यादा घाम हुँदा चाहिँ पिग्लिन्छ, गल्नु थाल्छ, त्यसरी पनि मर्छ। साथै यसलाई चाहिँ अब जुन यो पत्ता छ त्यसबाटै हामीले अर्को पनि बनाउन सक्छौँ, त्यहीबाट पनि यो सर्छ। यसरी झरेको छ भने त्यसलाई हामीले माटोमा गाडिदियौँ भने त्यसबाटै पनि हामीले अर्को प्लान्ट तयार गर्न सक्छौँ। अनि यो प्लान्ट चाहिँ अब हेर्नमा चाहिँ अब डङ्कीको टेल मतलब पुच्छर जस्तो देखिने भएकोले डङ्की टेल नाम चाहिँ भएको होला। अब यो यसको जुन लोकल नाम चाहिँ मैले पाइनँ, त्यही भएर म तपाईँहरूलाई यो डङ्की टेल नै भनेर तपाईँहरूलाई मैले यो प्लान्टलाई देखाइरहेको छु। अनि यो प्लान्टलाई चाहिँ हामीहरूले यति नै हो, यताउता सार्दाखेरि चाहिँ हामीले ध्यानपूर्वकै सार्नुपर्छ। साथमा अब यसलाई हामीले कटिङले लाउन सक्छौँ अनि यसको पत्ताबाट पनि हामीले अर्को प्लान्टहरू तयार गर्न सक्छौँ। हामीले चाहिँ अब एउटै प्लान्टबाट धेरै प्लान्टहरू बनाउन सक्यौँ भने चाहिँ एउटा फुलबारीमा चाहिँ हामीले जुन फुलबारी बनाएको छौँ त्यसमा एकदमै सुन्दर देख्छ। एउटा प्लान्टलाई हामीले एउटै मात्रै राख्नु चाहिँ एकदमै ठुलो गल्ती हो। मैले पनि सुरु सुरुमा यस्तै गल्ती गरेँ, एउटै प्लान्टलाई मात्रै राख्थेँ। आजकल चाहिँ के गर्छु भने एउटै प्लान्टलाई धेरै प्लान्टहरू बनाएर चाहिँ राख्छु। त्यो गर्नाले चाहिँ एकदमै अब गार्डन पनि राम्रो देखिन्छ। साथै अब त्यो प्लान्टलाई हामीले फैलाएर धेरै पनि हुन्छ। कुनै पनि प्लान्टहरूलाई चाहिँ धेरै बनाएको नै एकदमै राम्रो हुँदो रहेछ। मैले गरेको गल्तीहरू चाहिँ अब जो जसले गार्डन लाउने इच्छा गर्नुहुन्छ उहाँहरूले नगरोस् भनेर चाहिँ मैले यो सेयर गरेको। अनि आजलाई मात्रै म यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।